यो न्युजले न म खुसी हुन सकिरहेको छु, न यसलाई दुःखको खबर भनेर सम्झिरहेको छु। एकदमै कन्फ्युजन भइरहेछ मेरो दिमागमा। अब यो कन्फ्युजनको हल खोज्ने जिम्मा तपाईँहरूलाई। कृपया कमेन्ट बक्समा गएर यो खुसीको खबर हो कि यो दुःख मान्ने खबर हो, कृपया लेख्न नबिर्सिनु होला। अब लागौँ न्युजतिर। के चाहिँ त्यस्तो न्युज हो जसले खुसी पनि दिइरहेको छैन, दुःख पनि दिइरहेको छैन? हालै प्रहरी प्रशासनले कुनै पनि धार्मिक स्थलमा ठुलो साउन्डमा लाउड स्पिकरहरू बजाउन निषेध गरेको छ। अब यसको अर्थ थाहा छ तपाईँलाई के हो? यसको अर्थ हो मस्जिदमा ठुलो लाउड स्पिकरमा अल्लाह अल्लाह भनेर टाइम टाइममा आइराखेको छ, अब त्यो बन्द हुने स्थितिमा छ। हिन्दू धर्ममा हामी भजन कीर्तन गर्छौँ एकदम ठुलो लाउड स्पिकरमा, अब त्यो पनि गर्न निषेध गरिएको छ। बिहे, व्रतबन्ध जस्ता विभिन्न चाडपर्वहरूमा पनि ठुलो ठुलो लाउड स्पिकर बजाउन निषेध गरिएको छ। अब यसलाई खुसीको खबर भन्ने कि दुःखको खबर भन्ने? कुनै पनि मठ मन्दिर लगायतका कुनै पनि धर्मस्थलहरूमा यस्ता लाउड स्पिकर प्रयोग गर्न निषेध गरिएको छ। एक तरिकाले एक नजरले हेर्ने हो भने अरूलाई डिस्टर्ब हुन्छ, अरूलाई समस्यामा पार्छ। एक धर्मले गरेको कामले अर्को धर्मलाई असर पारिरहेको हुन्छ या अरू मानिस अरू समुदायलाई असर पारिरहेको हुन्छ भने त्यो गलत काम हो। त्यो हिसाबले सोच्ने हो भने त्यो सही न्युज, खुसी हुनुपर्ने न्युज हो। तर हामी धार्मिकतामा जोडिएको मान्छेलाई भजन कीर्तन पनि चाहिन्छ, अल्लाह अकबर अकबर पनि चाहिन्छ, सबै थोक चाहिन्छ, बौद्ध धर्मलाई बुद्ध पनि चाहिन्छ, सबैलाई सबै चिज चाहिन्छ। त्यो हिसाबले चाहिँ कता कता मन दुखेको जस्तो लाग्यो, किनभने रमाइलो गर्ने त त्यही लाउड स्पिकर बजाएर हो। अब यसलाई खुसीको खबर भन्ने या दुःखको खबर भन्ने, यसले के के भविष्यमा चाहिँ के के चिज निम्त्याउन सक्छ यो निषेध गरिएको कारणले गर्दाखेरि, कृपया कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला।